अनि हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामीले यस च्यानलमा तपाईहरुको लागि राशिफल, यसरी नै ज्योतिष शास्त्र, हस्तरेखा सम्बन्धी नै केही न केही जानकारीहरू लिएर आइरहेका छौँ। के कस्तो लागिरहेको छ, यदि मन परिरहेको छ भने हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। र हामी अहिले एउटा टपिक्समा छौँ, जुन टपिक्स हो राहु परिवर्तन, अर्थात् फागुनको 10 गतेबाट राहु परिवर्तन भएर 18 महिनाको लागि कर्कट राशिबाट उल्टो चलेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र मिथुन राशिमा प्रवेश गर्दाखेरि 12वटा राशिलाई के कस्ता खालका प्रभावहरू बन्छन् त र तपाईको राशिलाई अथवा तपाईको लग्नलाई के कस्तो खालको प्रभाव छ, यी कुराहरू नै आज हामी जानकारी गराउनेछौँ। र यसरी नै यदि तपाईको मेष, वृष अथवा मिथुन राशि हो भने हाम्रो भिडियोको लिङ्कमा दिएकोमा गएर तपाईले आफ्नो राशिको 18 महिना के कस्तो रहन्छ ती कुराहरूलाई हेर्न सक्नुहुनेछ। र आज कुरो गर्दैछौँ हामी कर्कट राशिको। कर्कट राशिको लागि भने अहिले हालचालै फागुन 10 गतेभन्दा अगाडिको समय कर्कट राशिमा नै राहु रहनुहुनेछ र तपाईहरूको लागि 18 महिना पक्कै पनि अलिकति नराम्रो भयो होला। यसले मानसिक तनावहरू बढायो होलान्, कामहरू अलिकति ढिला सुस्ती भयो होलान्, तपाईहरूको काम नबन्ने कारणले गर्दा कति कुरामा तपाईहरूले दुःख पाउनुभयो होला भन्ने कुराहरू हामीले लिन सक्दछौँ। तर तपाईको लागि फागुन 10 गतेपछि भने अहिलेको जति समस्या छ त्यति चाहिँ हुँदैन, तर केही कम हुँदै जान्छ र तपाईले केही राहतको महसुस भने पक्कै पनि गर्नुहुनेछ। र मिथुन राशिमा राहु रहँदाखेरि कर्कट राशिको व्यक्तिलाई द्वादश स्थानमा राहु हुनुहुनेछ र द्वादश स्थानमा बसेको राहुलाई हामीहरूले राम्रो मान्न सक्दछौँ, किनकि तृतीय, एकादश, द्वादश, छैटौँमा बस्ने राहु अत्यन्त शुभ हुन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईलाई अचानक धन प्राप्ति हुने खालको योग देखिन्छ। तपाईको कतै पैसाहरू रोकिरहेका छन्, तपाईले धन सम्पत्तिहरू प्राप्त गरिराख्नु भएको छैन भने तपाईले धन सम्पत्ति प्राप्त गर्ने र त्यसबाट तपाईलाई केही सुख सुविधा आनन्द हुँदै जाने भन्ने खालको योग हो। तपाई विदेश जाने ट्राई गरिराख्नु भएको छ, विदेशको कामहरू बनिरहेको छैनन् अथवा विदेशमा नै हुनुहुन्छ, विदेशमा तपाई तीको नागरिक बन्नको लागि अप्लाई गर्दै हुनुहुन्छ, तीको नागरिकको लागि कोसिस गर्दै हुनुहुन्छ, तर त्यहाँको नागरिक बन्ने पनि तपाईले केही कामकाजहरू मिलिरहेका छैनन् भने तपाईको ती कामहरू पनि मिल्नाले मन प्रसन्न हुनेछन्। अथवा तपाई सधैँ विदेशको लागि नै जान सक्नुहुन्छ अथवा भ्रमण भए पनि तपाईको विदेशको भ्रमण हुन सक्ने भनेर भन्न सकिन्छ। तर तपाईको लागि यो 18 महिना भने अत्याधिक धेरै खर्च हुन्छ। त्यो कारणले गर्दा, खर्चको कारणले गर्दा तपाईलाई भोलि पर्सि आफ्नो घर परिवार चलाउन पनि गाह्रो हुने भन्ने खालका योगहरू भने बनिरहेको छ। खर्चमा भने संयमता अपनाउनु होला, अन्यथा तपाईले धन सम्पत्तिका समस्याहरू खेप्नुपर्ने, धन सम्पत्तिका कुरामा अलिकति सहजक रहनुभयो भने तपाईको लागि राम्रो हुनेछ। यसरी नै राहु द्वादश स्थानमा बसेर पञ्चम दृष्टि भने तपाईको चतुर्थ स्थानमा पार्नुहुनेछ र चतुर्थ स्थान भनेको हाम्रो घर परिवार, वाहन, हाम्रो मनको घर हो र त्यहाँ राहुको पूर्ण दृष्टि पर्ने भएको कारणले गर्दा तपाईको घर परिवारमा केही झैझगडाको सामना गर्नुपर्ने खालको योगहरू देखिन्छन्। तपाईको घर परिवारमा मत नमिल्ने, मत मतान्तरहरू धेरै हुने र त्यसले गर्दा जीवनमा पछुताउनु पर्ने, अर्थात् त्यहाँ चाहिँ मानसिक तनावहरू बढ्ने जस्ता खालका योगहरू पनि तपाईको बनिरहेको छ। र तपाईका सन्तानहरू हुनुहुन्छ भने तपाईको सन्तानको स्वास्थ्य बिग्रिनाले, सन्तानमा स्वास्थ्य समस्या हुनाले तपाईको आर्थिक पक्ष धेरै खर्च बन्ने खालको योगहरू पनि बनिरहेको छ र तपाईको स्वास्थ्यमा पनि केही समस्याहरू आइपर्न सक्छन्, जुन तपाईको हृदय सम्बन्धीलाई हृदयमा केही कुराहरूले सताउन सक्छ, हातहरूतिर कतै फ्र्याक्चर हुन सक्ने सम्भावनाहरू पनि देखिन्छन्। ती कुरालाई भने संयमता अपनाउनुहोला, मनबाट शान्त हुने कोसिस गर्नुहोला, धेरै टेन्सन नलिनुहोला, अन्यथा घर परिवारको सुख भने तपाईले कम पाउनुहुनेछ यो 18 महिनामा। यसरी नै तपाईको षष्ठ स्थानमा राहुको सप्तम दृष्टि पर्नेछ। त्यो षष्ठ स्थानमा पर्ने कारणले गर्दा षष्ठ स्थान भनेको हाम्रो शत्रुको भाव हो। त्यो कारणले गर्दा तपाईका शत्रु चाहिँ पराजय हुनेछन्, तपाईका शत्रुहरू हीन, बलहीन हुनेछन् र तपाईलाई अहिलेसम्म जुन शत्रुले रोकिरहेका कामहरू थिए, जुन शत्रुको कारणले गर्दा कामहरू बनिरहेका थिएनन् भने ती सम्पूर्ण कामहरू बन्नाले तपाईको मन प्रसन्न हुनेछ। तर यदि तपाई कालो बजारीमा लाग्नु भएको छ, ठग्ने कामहरू गर्नुहुन्छ, दलाली सम्बन्धी कामहरू गर्नुहुन्छ, नराम्रो कामहरू गर्नुहुन्छ, मदिरा व्यापारहरू गर्नुहुन्छ, अर्थात् थोरै धेरै नाफा लिने कामहरू गरिराख्नु भएको छ भने तपाईको लागि नराम्रो समय छ, किनकि तपाई मुद्दा मामिलामा झेलिनुपर्ने, मुद्दा मामिलाहरू तपाईको लागि लाग्न सक्ने, तपाई सरकारी जागिरी हुनुहुन्छ, अत्याधिक धेरै घुस लिँदै हुनुहुन्छ, अर्थात् तपाईले चाहिँ थोरै कतै ठग्ने विचार गर्दै हुनुहुन्छ भने तपाईको लागि अख्तियारले समात्ने, तपाईले जेल योग, तपाईको लागि भने मुद्दा मामिलाको यो कोर्ट कचेरीहरू धाउनु पर्न सक्ने जस्ता अवस्थाहरू पनि सृजना हुन सक्छन्। त्यो कारणले गर्दा ती कुरा भने विचार पुर्याउनु होला। ऋण लागिरहेको छ, अहिलेसम्म ऋण लिएर काम गरिराख्नु भएको थियो भने तपाईले ऋणबाट छुटकारा पाउनुहुनेछ र तपाईले पैसा तिर्नै पर्ने हुन्छ। यदि तिर्दिनु भयो भने राम्रो हुन्छ, अन्यथा त्यसमा पनि तपाईले पुलिस प्रशासन अथवा कोर्ट कचेरी धाउनु पर्न सक्ने योगहरू पनि देखिन्छन्। षष्ठमा र अष्टममा पनि राहुको पूर्ण दृष्टि पर्ने कारणले गर्दाखेरि अष्टममा नवम दृष्टि पूर्ण दृष्टि पर्ने कारणले गर्दा तपाईको बाइकहरूमा कतै लामो यात्रा गर्ने विचार गर्नुहुन्छ अथवा बाइकमा लामो यात्राहरू गर्नुहुन्छ भने नगरिदिनु होला। एक्सिडेन्टको सम्भावनाहरू छन्। तपाईलाई कुनै पुरानो रोगले सताइरहेको छ भने चिडफाड हुने सक्ने सम्भावनाहरू पनि तपाईको लागि देखिन्छ र तपाईको कुनै न कुनै हिसाबमा खुट्टातिर कतै चोटपटक लाग्न सक्ने, तपाईलाई पाइल्सका सम्भावनाहरू अथवा तपाईको मूत्रद्वार मलद्वारमा कुनै समस्याहरू देखा पर्न सक्ने अवस्थाहरू पनि तपाईको बनिरहेको छ। त्यो कारणले गर्दाखेरि ती समस्याबाट चाहिँ तपाई जोगिनुहोला र त्यसको लागि भने तपाईले राहुको जप पूजापाठ अर्चनाहरू गराउनुहोला र त्यति गर्नुभयो भने तपाईको आगामी दिन पक्कै पनि राम्रो हुने नै छ। तर तपाईको लागि जुन अहिले कर्कट राशिमा राहु रहँदा यो फागुनको 10 गतेसम्मको यो जुन 18 महिना धेरै नै नराम्रो भयो, यत्तिको नराम्रो हो भने हुँदैन र तपाईले केही न केही राहत भने तपाईले अवश्य पनि पाउनुहुनेछ। तर पनि केही अलिकति दुःख केही समस्या भने थोरै झेल्नुपर्ने योगहरू छन् र खर्चमा भने धेरै संयमता अपनाउनुहोला, अन्यथा तपाईलाई आर्थिक सङ्कट पर्न सक्ने, आर्थिक समस्या हुन सक्ने खालको योग पनि देखिन्छ। र यसरी नै तपाईको षष्ठमा नै केतु बस्ने कारणले गर्दा स्वास्थ्यमा विचार गर्नुहोस्। एक्सिडेन्टको सम्भावनाहरू छन्, हामीले अगाडि नै पनि जानकारी गरायौँ। त्यो कारणले गर्दा एक्सिडेन्टहरूबाट जोगिनुहोस्, लामो यात्राहरू नगर्नुहोस्, लामो दूरीहरूमा आफैले ड्राइभ गरेर यात्राहरू नगरिदिनुहोस्, राम्रो हुन्छ। र तपाईको बुद्धिको कारणले गर्दाखेरि सम्पूर्ण कामहरू बन्नेछ, किनकि षष्ठमा केतु रहने कारणले गर्दाखेरि। त्यो कारणले गर्दा बुद्धि लगाउनुहोस्, ज्ञान प्रयोग गर्नुहोस्, बुद्धि लगाएर काम गर्ने कोसिस गर्नुहोस्, अपरझट निर्णय नलिनुहोस्। यति गर्नुभयो भने पक्कै पनि तपाईको लागि आगामी दिन आगामी समय राम्रो हुनेछ। र चुनौतीको सामना गर्नबाट पछि नपर्नुहोला र तपाईको यो 18 महिनामा धेरै चुनौतीको सामना गर्नुपर्ने, धेरै चुनौतीहरू तपाईमा थपिने भन्ने खालका योगहरू पनि देखिन्छन्। त्यो कारणले गर्दा तपाईको लागि यो 18 महिना राम्रो छ, सहज छ अहिलेको भन्दा, र अहिलेको भन्दा सुख सुविधा आनन्द पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तर पनि अझै धेरै नै संयमता अपनाउँदै, धेरै राम्रो कोसिस गर्दै, राहुको जप पूजापाठ अर्चनाहरू गर्दै, अर्थात् तपाईले एउटा राहुको लागि भनेर गोमेद धारण गरेर पनि तपाईले आफ्नो आगामी दिनहरूलाई राम्रो बनाउन सक्नुहुनेछ र अरू सम्पूर्ण कामहरू पनि तपाईको राम्रो नै हुनेछ। यसरी नै अर्को भिडियोको साथ उपस्थित हुने नै छौँ। यदि हाम्रोले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला र धेरै नै मनपर्छ भने आफ्नो साथी भाइ सङ्गीको लागि पनि सेयर गरिदिनु होला र अर्को सिंह राशिको भिडियो लिएर उपस्थित हुनेछु। आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते।